And welcome to one and only sports show Sports सिक्लीमा म सन्तोष गजमेर। सरकारले अघिल्लो आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छ। यो बजेटले खेलकुदलाई कसरी समेट्यो, आज हामी सोबारे जानकारी दिनेछौँ। यस्तै सरकारले खेलाडीहरूलाई विभिन्न मान पदवीद्वारा सम्मान गर्ने भएको छ। यसबाहेक नेपाल र मलेसिया बीचको मैत्रीपूर्ण फुटबलका गतिविधि पनि आज हामीसँग छन्। उत्कृष्ट खेलाडीले आशातीत खेल प्रदर्शन गरेपछि कोपा डेल रेको फाइनलमा बार्सिलोनाले सहज जित हात पारेको छ। उता प्रिमियर लिग विजेता चेल्सी भने एफए कपको उपाधिबाट विमुख भएको छ भने युरोपा लिग च्याम्पियन बन्दै म्यान्चेस्टर युनाइटेडले पनि च्याम्पियन्स लिगमा स्थान सुरक्षित गरेको छ। आज हामी यी म्याचहरूको हाइलाइट्स देखाउनेछौँ। सुरुमा हेरौँ टुडेज टप स्टोरिज। आर्थिक वर्ष 2074-75 का लागि बजेट सार्वजनिक गरिएको छ। सोमबार अर्थमन्त्री कृष्णबहादुर महराले झण्डै 13 खर्ब बराबरको बजेट सार्वजनिक गर्नुभएको हो। यो बजेटले खेलकुदलाई कसरी समेटेको छ? Let's check it out. सरकारले नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का, कोच जगत टमाटा सहित विभिन्न खेलकुद विधाका 6 जनालाई सम्मान गर्ने भएको छ। गणतन्त्र दिवसका अवसरमा मान पदवी र विभिन्न पदकबाट 6 खेलाडीलाई सम्मान गर्ने जनाइएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्कालाई कीर्तिमय राष्ट्रदीप मान पदवीबाट सम्मान गरिने भएको छ। गणतन्त्र दिवसको सन्दर्भमा भएको निर्णय अनुसार पारससँगै कीर्तिमानी धावक तथा प्रशिक्षक हरिबहादुर रोकायालाई पनि कीर्तिमय राष्ट्रदीप मान पदवीबाट सम्मान गरिनेछ। पारस नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान हुन्। उनको नेतृत्वमा नेपालले सन् 2014मा T20 विश्वकप खेलेको थियो। उनकै कप्तानीमा नेपालले विश्व क्रिकेट लिग डिभिजन 5देखि विश्व क्रिकेट लिग च्याम्पियनसिपसम्मको यात्रा तय गरेको थियो। सन् 2009देखि पारसले नेपाली टोलीको नेतृत्व गर्दै आएका छन्। यस्तै क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटालाई प्रबल जनसेवा श्री मान पदवी प्रदान गरिने भएको छ। फुटबलका विकेश कुथु, तेक्वान्दोकी निशा रावल र उसुकी निमाघरती मगरलाई सुकुर्ती पदकबाट सम्मानित गर्ने निर्णय सरकारले गरेको छ। सरकारले 2014को अवसर पारेर 514 जनालाई विभिन्न मान पदवी, अलङ्कार र पदक प्रदान गर्ने निर्णय गरेको छ, जसमा खेलकुद क्षेत्रका 6 जना समेटिएका छन्। मलेसियासँगको दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा नेपाली राष्ट्रिय महिला टोली 4 गोल अन्तरले पराजित भएको छ। दुई मैत्रीपूर्ण खेलका दौरान पहिलो खेलमा नेपालले मलेसियालाई 1-1 गोलको बराबरीमा रोक्न सफल भएको थियो। अब एकैछिन नेपाल र मलेसिया बीचको यो म्याचको हाइलाइट्स हेरौँ। युरोपा लिगको उपाधि उचाल्दै इङ्ग्लिस महारथी म्यान्चेस्टर युनाइटेड यो सिजन उपाधि विहीन हुनबाट जोगिएको छ। जितसँगै म्यान्चेस्टर युनाइटेडले अघिल्लो सिजन च्याम्पियन्स लिगमा स्थान समेत बनाएको छ। यो जानकारीसँगै स्पोर्ट्स सिक्लीमा लिँदैछौँ सर्ट कमर्सियल ब्रेक। ब्रेकपछि हामी कोपा डेल रे, एफए कप लगायतका बारेमा चर्चा गर्नेछौँ। Welcome back after this short commercial break. ब्रेकपछि पुनः स्वागत छ स्पोर्ट्स सिक्लीमा। मेसी, नेमार र एल्केसर चम्किएपछि बार्सिलोनाले स्पेनिस कोपा डेल रे फुटबलको उपाधि सहज रूपमा आफ्नो कब्जामा पारेको छ। घरेलु मैदानमा शनिबार राति भएको फाइनलमा एलावेसलाई 3 गोल अन्तरले हराउँदै बार्सिलोनाले लगातार तेस्रो पटक कोपा डेल रेको उपाधि जितेको हो।
उपाधिसँगै बार्सिलोनाका प्रशिक्षक लुइस इन्रिकेको सुखद विदाई भएको छ। 3 वर्ष क्याम्प नाउमा बिताएका इन्रिकेले यस सिजनको अन्त्यसँगै क्लब छाडेका छन्। इन्रिकेले बार्सिलोनामा आफ्नो पहिलो वर्षमा च्याम्पियन्स लिग, लालिगा र कोपा डेल रेको उपाधि दिलाए भने सन् 2016मा लालिगा र कोपा डेल रे तथा यो वर्ष कोपा डेल रेको उपाधि दिलाए। इन्रिकेको विदाईसँगै बार्सिलोनाले एर्नेस्टो भालभेर्डेलाई क्लबको नयाँ प्रशिक्षकमा नियुक्त गरेको छ। भालभेर्डे बार्सिलोनाका पूर्व फरवार्ड समेत हुन्। भालभेर्डे 4 वर्षदेखि एथलेटिक बिलबाओका प्रशिक्षक रहँदै आएका थिए। इन्रिकेको ठाउँमा आएका भालभेर्डेसँग बार्सिलोनाले 2 वर्षको सम्झौता गरेको छ। प्रिमियर लिग च्याम्पियन चेल्सीलाई हराउँदै एफए कप फुटबलको उपाधि आर्सनलले जितेको छ। घरेलु मैदान वेम्बली रङ्गशालामा शनिबार राति भएको फाइनलमा चेल्सीलाई 2-1 गोल अन्तरले हराउँदै आर्सनलले कीर्तिमानी 13औं पटक एफए कपको उपाधि जितेको हो। उसो त इतिहासले पनि एफए कपमा चेल्सीमाथि आर्सनल हाबी भएकै देखाउँछ। एफए कपमा यो अघिको पछिल्ला 8 खेलमा पनि चेल्सीले आर्सनललाई हराउन सकेको थिएन। चेल्सीले पछिल्लो पटक सन् 2009मा एफए कपको सेमिफाइनलमा आर्सनललाई 2-1 गोल अन्तरले पराजित गरेको थियो, तर त्यसपछि आर्सनल नै हाबी हुँदै आएको छ। अब एकैछिन यी दुई टोली बीचको फाइनल म्याचको हाइलाइट्स हेरौँ। आर्सनलको 20 वर्षे करियरमा आर्सेन वेङ्गरको यो 7औं एफए कप उपाधि हो। कुनै पनि प्रशिक्षकले एफए कपको उपाधि जितेको यो नै सबैभन्दा धेरैचोटि हो। वेङ्गर 1996देखि आर्सनलको टिमलाई सम्हाल्दै आएका थिए। हवस् त, यो जानकारीसँगै आजलाई स्पोर्ट्स सिक्लीमा समेटिएका गतिविधि यति नै। तपाईँले स्पोर्ट्स सिक्ली लगायतका हाम्रा सम्पूर्ण कार्यक्रमहरू www.himshikhartv.com.np login गरी अनलाइन मार्फत विश्वभर हेर्न सक्नुहुनेछ। अर्को साता सातैभरिका यस्तै खेलकुदका विविध गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मका लागि म लगायत कार्यक्रम उत्पादनका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।